तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नियुक्त गरेका राजदूतलाई फिर्ता बोलाउने सरकारको तयारी। कर्मचारीलाई थप सुविधा दिएर भए पनि सेवालाई निरन्तरता दिन नागरिक उड्डयन प्राधिकरण क्यानलाई प्रधानमन्त्री सुशीला कार्कीको निर्देशन। जिल्ला अदालत काठमाडौँको भवनमा आगलागी भएको कारण कठिनाई भएको भन्दै बबरमहलस्थित प्राधिकरणको कार्यालयबाट सेवा सञ्चालन गर्ने बारेमा पनि छलफल। आन्दोलनरत नर्सहरूको समस्या तत्काल समाधान गर्न प्रधानमन्त्री सुशीला कार्कीको निर्देशन। न्यून पारिश्रमिकका कारण दक्ष जनशक्ति विदेश पलायन हुने जोखिम रहेको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। कास्कीका मणिपाल र गण्डकी मेडिकल कलेजका नर्सहरू पाँचौं तह बराबरको पारिश्रमिकको माग गर्दै आन्दोलनमा। सरकारले आगामी निर्वाचन निष्पक्ष ढंगले गर्नेमा माओवादी केन्द्रको आशंका। सरकारले दलहरूलाई विश्वासको वातावरणमा लिएर निर्वाचन गराउनको लागि कुनै भूमिका नखेलेको नेकपा माओवादी केन्द्रका नेता देव गुरुङको भनाई। माओवादी केन्द्र अब मूलधारको पार्टी बन्ने नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई। यति धेरै जनधनको क्षति हुँदा पनि एमाले अध्यक्ष केपी शर्मा ओलीमा कुनै पश्चाताप छैन भन्दै प्रचण्डको टिप्पणी। देशभित्र र बाहिरका विश्लेषकहरूले अबको चुनावबाट माओवादी पहिलो बन्ने बताउन थालिसकेको प्रचण्डको दावी। जनादेशमा जान तयार छौं तर सरकार निर्वाचन गराउने पक्षमा छैन भन्दै नेकपा एमालेको प्रतिक्रिया। सरकारले निर्वाचनको वातावरण बनाउन सरकारवालासँग सहकार्य नगरेमा थप समस्या हुने चेतावनी। सुशीला कार्की सरकार दललाई निषेध गर्ने उल्टो बाटोमा हिँडेको एमालेको ठहर। निर्वाचन आयोग समक्ष 7 बुँदे धारणा। पार्टीभित्र ओलीको विरोध गर्ने नेताहरूलाई पार्टीबाटै निष्कासन गर्नुपर्नेमा आदिवासी जनजाति महासंघका पूर्व अध्यक्ष समेत रहेका एमाले नेता पासाङ शेर्पाको टिप्पणी। केपी ओलीलाई हटाउने विदेशी खुफियाको एजेन्डा हो, उहाँको आवश्यकता झन बढेको छ भन्दै पासाङ शेर्पाको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको बचाउ। संसद पुनर्स्थापनाको बाटोमा जान नहुने जनता समाजवादी पार्टी जसपा संघीय परिषद अध्यक्ष राजेन्द्र श्रेष्ठको भनाई। सरकारले घोषणा गरेको आगामी फागुन 21 गते हुने निर्वाचनलाई सफल रूपमा सम्पन्न गर्न सबै लाग्नुपर्नेमा जोड। फागुन 21 को चुनावबारे दलहरूसँग औपचारिक संवादमा जुटो निर्वाचन आयोग। चुनावको वातावरण सिर्जना गरी सक्रिय हुन राजनीतिक दललाई निर्वाचन आयोगको आग्रह। निर्वाचन आयोगलाई कांग्रेसले भन्यो, सरकारले प्रतिशोधपूर्ण व्यवहार बन्द गरोस्, शान्ति सुरक्षाको प्रत्याभूति दिलाओस्। जेनजी आन्दोलनमा सहभागी 70 भन्दा बढी अगुवाहरूले गरे छानबिनको माग। शहीद र घाइते परिवारलाई क्षतिपूर्ति र सहयोगको माग गर्दै दोषीलाई कारबाहीको माग। जेनजी पुस्ताले निर्वाचनमा सबै राजनीतिक दलहरूलाई सहभागी हुन गरे आह्वान। जेनजीका माग पूरा गर्न सरकारले अहोरात्र काम गरिरहेको सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको भनाई। आन्दोलनका मुद्दाहरू 5 महिनाभित्र पूरा गर्ने प्रतिबद्धता, भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्न सरकार दृढ रहेको सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता जगदीश खरेलको भनाई। जेनजीको